नमस्ते सबैजनालाई। आज हामी कुरा गर्छौँ इन्भेस्टिङ र ट्रेडिङको बारेमा। कुन राम्रो हो, कुनमा धेरै पैसा छ, कुनमा धेरै कम रिस्क छ र ट्रेडर र इन्भेस्टरलाई कसले पैसा दिन्छ। आजभोलि जहाँ गए सेयर मार्केटकै कुरा हुन्छ। हुन पनि हो, डिम्याट खोलेर सेकेन्डरी मार्केटमा आउनेहरूको सङ्ख्या अहिले धेरै नै बढेको छ। डिम्याट खोलियो, सेकेन्डरी मार्केटमा पनि आइयो, अब गर्ने के? तपाईलाई कोहीले भन्छ ट्रेडिङ गर्नुस्, दिनको हजारौँ कमाउँछौ। कोहीले भन्छ इन्भेस्टिङ गर्नुस्, फ्युचरमा करोडपति बन्छौ। र म परे धेरै नपढेको, धेरै नबुझेको मान्छे, हजारमा जाऊँ कि करोडमा? कन्फ्युज भए। हाहा, कन्फ्युज भए साँच्चीकै। लामो र गहिरो सास लिनुस्, आरामसँग बस्नुस् र भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी ट्रेडिङ र इन्भेस्टिङकै बारेमा कुरा गर्छौँ र यसलाई बुझ्छौँ, कुन राम्रो हो, कुनमा धेरै पैसा छ र कुनमा सबैभन्दा कम रिस्क छ। ल सुरु गरौँ ट्रेडिङबाट। ट्रेडिङमा तपाईँ कुनै एउटा स्टक लिनुहुन्छ र त्यसलाई फेरि सेल गर्नुहुन्छ केही दिन या महिनामा र त्यहाँबाट प्रफिट गर्नुहुन्छ। इन्भेस्टिङमा तपाईँ कुनै स्टक बाई गर्नुहुन्छ र त्यसलाई 2 वर्ष, 4 वर्ष, 10 वर्षसम्म होल्ड गर्नुहुन्छ र त्यसले बोनस, राइट सेयर, डिभिडेन्डहरू दिन्छ र तपाईँलाई आम्दानी हुन्छ। यसरी समय बित्दै जाँदा त्यो स्टकको प्राइस पनि बढ्छ र तपाईँको पोर्टफोलियो पनि बढेर जान्छ। झट्ट हेर्दा इन्भेस्टिङमा त धेरै टाइम लाग्छ, तर ट्रेडिङमा त केही दिनमा नै प्रफिट हुने रहेछ भनेर तपाईँलाई लाग्न सक्छ। हो पनि, हामीलाई झट्ट हेर्दा त्यस्तै लाग्छ, तर यसलाई पहिला बुझौँ, यसको डिफ्रेन्स बुझौँ र त्यो पनि एक्जाम्पलबाट। सबै ट्रेडरलाई दुई भागमा बाँडौँ, ट्रेडर ए प्रफिट गर्ने र ट्रेडर बी लस गर्ने, र अर्कोचोटि ट्रेडर ए लस गर्ने र ट्रेडर बी प्रफिट गर्ने। किनभने ट्रेडिङमा एउटाले प्रफिट गर्दा अर्कोले लस गरेकै हुन्छ। नेपालको एउटा कुनामा कुनै ट्रेडरले प्रफिट जेनेरेट गरेको छ भन्दा नेपालकै अर्को कुनामा त्यति अमाउन्ट नै एउटा ट्रेडरले लस गरेको हुन्छ। यसलाई राम्ररी बुझौँ। मानौ एकचोटिको ट्रेडमा ट्रेडर एले 10,000 प्रफिट गर्यो भने ट्रेडर बीले 10,000 लस गरेको हुन्छ र अर्कोचोटि बी लकी थियो र उसले चाहिँ 10,000 प्रफिट गर्दा यो पालि एले चाहिँ लस गरेको हुन्छ। यसरी हेर्दा लामो समयसम्म यिनीहरू एक अर्कालाई तलमाथि पार्दै जान्छ र न एले प्रफिट गरेको हुन्छ न बीलाई प्रफिट भएको हुन्छ, दुवै अन्तमा लसमै हुन्छ। कसरी? हरेकचोटि हामी ट्रेड लिँदा ब्रोकरको थ्रुबाट लिन्छौँ र त्यो बापत उसले ब्रोकर कमिसन लिन्छ र हरेकचोटि हामीले गभर्मेन्ट ट्याक्स पे गरेको हुन्छौँ। अब हामी सर्ट टर्ममा ट्रेड गर्दा कम्पनीले त केही पे गरेको हुँदैन र हामीसँग भएको सबै पैसा ट्याक्स र ब्रोकर कमिसनको रूपमा नै हरेक दिन तिरेर घट्दै गई हामी लास्टमा कङ्गाल हुन्छौँ। यो एकचोटि विचार गर्नुपर्ने कुरा हो। त्यस्तै अब हामी इन्भेस्टरको कुरा गरौँ। इन्भेस्टरले के गर्छ? एउटा इन्भेस्टरले आफ्नो पैसाबाट कुनै कम्पनीको फन्डामेन्टल एनालाइसिस, म्यानेजमेन्ट एनालाइसिस गरेर सेयर किन्छ र त्यसलाई आफूसँग लामो समयसम्म राख्छ, जसरी हामी कुनै सम्पत्ति, जमिन किनेर राख्छौँ। अनि त्यो कम्पनीले हरेक वर्ष आम्दानी गर्दा आफ्नो सेयर होल्डरलाई क्यास डिभिडेन्ड, बोनस, राइट सेयरहरूबाट पैसा र एक्स्ट्रा सेयर प्रदान गर्ने गर्छ, जुन एउटा इन्भेस्टरको लागि आम्दानीको स्रोत हुन्छ। त्यस्तै समय बित्दै जाँदा कम्पनीको भ्यालुएसन बढ्छ र त्यसको सेयर प्राइस पनि बढ्छ र त्यो सँगै सेयर होल्डरको पोर्टफोलियो पनि बढ्छ। अर्को फाइदा, ट्रेडरले जस्तै दिनकै इन्भेस्टरले ट्याक्स र ब्रोकर कमिसन तिर्न पर्दैन र त्यहाँ पनि इन्भेस्टरको पैसा जोगिन्छ। यो यति सिम्पल छ, तर हामी बुझ्न चाहँदैनौँ।
हामी सबै 100 मिटरको रेस जित्न चाहन्छौँ, तर त्यो जित्न कति वर्षको अभ्यास र मेहनत चाहिन्छ बुझ्न चाहँदैनौँ।
र त हामी सफल हुँदैनौँ। सो अहिलेसम्म I hope सबैले बुझिसक्नु भएको होला ट्रेडिङ र इन्भेस्टिङमा कुन राम्रो हो र कुनमा कहाँबाट पैसा आउँछ।
अब कुरा गरौँ रिस्क र रिवार्डको, कुनमा कति रिस्क र रिवार्ड छ। मानौ तपाईले कतैबाट इन्फर्मेसन पाउनुभयो, लाइक फेसबुक, इन्स्टाग्राम या युट्युबबाट कुनै माइक्रो फाइनेन्सको सेयर भोलिबाट सर्किट लेभलमा कारोबार हुन्छ र यो इन्फर्मेसन 100% सही हो र तपाईलाई त्यो स्टक किन्नुभयो। तपाई आफ्नो ब्याङ्क एकाउन्ट चेक गर्नुहुन्छ तर तपाईसँग 50,000 मात्रै छ, सेयरको प्राइस नै 5,000 प्रति किताको हाराहारीमा छ र 10 किता किनेर कति नै प्रफिट होला भनेर तपाईले अरू साथी र घरबाट पनि पैसा जोहो गरेर 50 किता 2,50,000मा किन्ने सोच बनाउनु भयो। रातभरि प्रफिटको हिसाब गरेर सुत्नुभयो र बिहान ओपनिङ आवरमै सेयर किन्नुभयो। अब अर्को दिन नेपाल ब्याङ्कको केही नोटिस आयो र तपाईको सेयरको प्राइस बढ्नको सट्टा घट्न थाल्यो। सँगै तपाईको निन्द्रा लाग्न छोड्यो र साथीले पैसा दे पैसा दे घरमा किचकिच सुनेर फाइनली 4-5 दिनमा 4,000 प्रति किताका दरले तपाईले त्यो सबै सेयर बेचेर 50,000 गुमाउनु भयो। अब तपाईसँग सेभिङ भएको ब्याङ्क ब्यालेन्स पनि गुम्यो, सबै सेभिङ तपाईको लस भयो। अबदेखि तपाई कहिल्यै सेयर मार्केटतिर हेर्नुहुन्न र त्यसलाई जुवाघर भन्नुहुन्छ। हो पनि, तपाईको लागि सेयर मार्केट जुवाघर जस्तै भयो, किनभने तपाईले यहाँ जुवा खेल्नुभयो, छिटो धेरै कमाउने चक्करमा सबै गुमाउनु भयो। एउटा कुरा बुझौँ, ट्रेडिङमा पैसा कमाउन हामीलाई दुईचोटि लक्की हुनुपर्छ या सही हुनुपर्छ। वाट, कुन स्टक लिँदा बढ्छ र अर्को वेन, कुन समयमा लिँदा स्टकको प्राइस बढ्छ। यदि कुनै एउटामा पनि तपाई फेल हुनुभयो भने गेम ओभर हुन्छ, तपाईको क्यापिटलसम्म लस हुन सक्छ र त्यो कहिले रिकभर हुँदैन। तपाईले बाई लक ट्रेडिङमा प्रफिट गरे पनि नेपालकै अर्को कुनामा कुनै नेपालीले लस गरेको हुन्छ, जुन कुरा मैले पहिले पनि भनेको छु। म यो भन्दिनँ कि ट्रेडिङ खराब छ, यसमा प्रफिट छैन। प्रफिट छ, यसमा फाइदा हुन्छ, तर कसको लागि? फर फुल टाइम ट्रेडरहरूको लागि, जो एक्सपिरियन्स छ र लार्ज अमाउन्ट अफ क्यापिटल लिएर कारोबार गरिरहेको छ। तपाई यदि कलेज पढ्दै, अफिसको काम गर्दै, यताबाट उताबाट टिप्स लिएर ट्रेडिङ गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ भने तपाईलाई त्यसले लङ टर्ममा बेफाइदा गर्न सक्छ। सचेत रहनुहोला। त्यसैले नयाँ लगानीकर्ता र अनएक्सपिरियन्स्ड मान्छेहरूले राम्रो कम्पनी छानेर लङ टर्ममा इन्भेस्टमेन्ट गर्न सिक्नुपर्छ। यसले कम्पनीलाई पनि र सेयर होल्डरलाई पनि लङ टर्ममा फाइदा हुन्छ। र अन्तमा, if you want to get rich quick, it might take forever. तपाई यदि छिटो छिटो धनी मान्छे बन्न सोच्नु भएको छ भने त्यो कहिले नहुन सक्छ। But if you try the right way, success is guaranteed. तर तपाईले सही तरिकाले अगाडि बढ्नुभयो भने सफलता अवश्य मिल्नेछ। If you truly think big and long term, यदि तपाईले ठुलो र लामो समयसम्मको लागि सोच्नुहुन्छ भने। धन्यवाद।